नमस्ते सोल्जर्स, कस्तो छ हालचाल? आशा गर्दछु तपाईहरूको हालचाल होला बवाल। ल लिएर आइसक्यो म डाइसको तेस्रो भाग, जसमा हामीहरूले पढ्नेवाला छौँ अब ओपन डाइस। के त मास्टर? ओपन डाइस पढ्नेवाला छौँ, ठिक छ। ल यो क्लास जुन छ नि एकदम बेसिक इन्ट्रोडक्टरी लेक्चर छ, यो ओपन डाइसको एकदम इन्ट्रोडक्टरी लेक्चर छ, ठिक छ नि। यसमा हामीहरू म केही बढी एडभान्समा जाँदैन, हामीहरूले आज मात्र बेसिक रुल्सहरू अनि बेसिक क्वेसन्सहरू, जसमा बढी एकदम जुन हुन्छ नि एडभान्स हेर्ने बित्तिकै डर नलाग्ने, ठिक छ नि, त्यस्तो टाइपको होइन। आज एकदम बेसिक रुल्सहरू जुन छ नि सिम्पल प्याटर्न्सहरू बेसमा त्यो वाला रुल्सहरू जानिहाल्छौँ अनि त्यसको क्वेसन्सहरू गरिहाल्छौँ। भोलिको क्लासमा ओपन डाइसको एडभान्सको जुन छ नि कन्सेप्टहरू बुझेर अनि त्यसको एडभान्स क्वेसन्सहरू हामीहरूले गर्नेवाला छौँ, ठिक छ नि। एकदम टुक्रा टुक्रा पारेर खुवाउँछु म तपाईँलाई हिजोको जस्तै हुन्छ। ल भने सबभन्दा पहिला यसमा हुन्छ के मास्टर? क्लोज डाइस याद छ? Dice, this is close dice. ल यो क्लोज्ड अवस्थामा छ, के छ त मास्टर? यो त क्लोज डाइस छ, ठिक छ, यो क्लोज्ड अवस्थामा छ, ठिक छ। यसलाई ओपन हेर्ने, ओपन हामीले जसरी पनि गर्न सक्छौँ। म एउटा सिम्पली गरिरहेको छु, ठिक छ नि, सिम्पली। ल यहाँ छ नि, यसमा फेस के हुन्छ? फेस यहाँ छ नि, यहाँ छ। यो सब के छ? यो एउटा फेस छ, दुईटा, तिनटा, यसमा छवटा फेस हुन्छ। जसरी यो एउटा फेस, दुईटा फेस, तिनवटा फेस, चारवटा फेस, एउटा माथि पाँच, एउटा तल छवटा फेस, याद छ नि यसमा छवटा। यो फेस यसको मेन मुख्य काम यही छ, ठिक छ नि, फेस, ठिक छ। त्यसमा हेर्नुहोस् त 1 2 3 4 5 6वटा फेस हामीले खोलिदियो, ठिक छ नि। त यो ओपन डाइस भइसक्यो, ओपन डाइस भइसक्यो, के ओपन डाइस भयो, ठिक छ। चिनिहाल्नु हो, यही हो ओपन डाइस, ठिक छ नि। अरू अरू अवस्था पनि आउँछ, तपाईँ चिन्नुहुन्छ एकैछिन, यो एकदम बेसिक छ, ठिक छ। ओके, यसमा यो ओपन डाइसमा मुख्यतः के गरेको हुन्छ? एउटा ओपन डाइस दिएको हुन्छ नि, एउटा ओपन डाइस फिगरमा दिएको हुन्छ अनि चारवटा अप्सन जुन हुन्छ नि, 1 2 ए बी सी डी, चारवटा अप्सनमा के दिएको हुन्छ? क्लोज्ड अवस्थामा दिएको हुन्छ, ठिक छ। अब त्यही क्लोज्ड अवस्थामा हामीलाई हेर्नुपर्ने हुन्छ के यो ओपन डाइसलाई क्लोज गर्दाखेरि, फोल्ड गरेर बन्द गर्दाखेरि के कुनसँग म्याच हुन्छ, यही मात्र गर्नुपर्ने हुन्छ, अरू केही पनि छैन। सो अलिकति यो भयो यो ओपन डाइसको बेसिक जान पहिचान, ठिक छ। ल बाँकी यसको अलिकति म रुल्स, बेसिक रुल्सहरू बताएर, बेसिक प्याटर्न्सहरू हेराएर टाटा बाई बाई। ओके, ल यो आइसक्यो हाम्रो केही सिम्पल प्याटर्नको, एकदमै सिम्पल प्याटर्नहरू, ठिक छ, सिम्पल प्याटर्न्सहरू, ठिक छ, जसमा हामीहरूले रुल सिक्नेवाला छौँ। ओके ओके, ल रुल केले के भन्छ ध्यान दिनुहोस्। विपरीत फेस, ध्यान दिनुहोस्, विपरीत फेस एक अर्कासँग फेस र कर्नर साझा गर्दैन। सबभन्दा पहिले यसमा हामीलाई मेन यसमा गर्ने छ हामीले विपरीत फेस पत्ता लगाउनु छ। अब विपरीत फेस पत्ता लगाउनको लागि एउटा रुल के छ यो कि विपरीत फेस एक अर्कासँग फेसको अर्थ बुझ्नुहुन्छ नि, यो एउटा के हो? फर्स्ट फेस हो, ठिक छ। कर्नरको अर्थ बुझ्नुहुन्छ नि, कुना, जसरी यो कुना भयो, यो वालाको यो कुना भयो, जसरी यो दुई छ नि, दुई फेसको यो वाला कुना भयो, यो कुना भयो, यो कुनाहरू छ, बुझ्नुभयो? ओके ओके, ल त हामीले यही रुलको प्रयोग गरेर विपरीत फेस पत्ता लगाउँ, ठिक छ। यो हेर्नुहोस्, पहिलोमा एकदम ल अलिकति टाइम लिन्छु, त्यसपछि टाइमको साथमा स्पिड बढ्छ, ठिक छ। पहिलो यसको लागि पत्ता लगाउँ, ए को विपरीत फेस के हुन्छ, ए को विपरीत फेस के हुन्छ, के भनिरहेको छ? फेस र ए सरी यहाँ फेस हुँदैन, एज हुन्छ, के एज र कर्नर सेयर गर्दैन। एज बुझ्नुहुन्छ, जसरी यो लाइन भयो, यो के भयो, यो एज भयो, ठिक छ नि। ओके, ल भने ए को पहिला पत्ता लगाऊ, ठिक छ। त ए को विपरीत के हुन्छ, रुल के भनिरहेको छ? एज र कर्नर सेयर मतलब साझा गर्दैन। त एक यससँग साझा गरिरहेको छ आफ्नो यो एज भने यो त हुन सक्दैन। यससँग चारसँग के गरिरहेको छ त कुना सेयर गरिरहेको छ भने चार पनि हुँदैन। एकको दुई पनि हुँदैन, किन यससँग पनि यसको कुना सेयर भइरहेको छ। मतलब या त एकको 5 हुन्छ अथवा 6 हुन्छ। एकको के हुन्छ? 5 हुन्छ। मास्टर 6 किन हुँदैन, 6 किन हुँदैन, अब त्यसको त्यो पनि बताइदिइरहेको छु। 3को लागि हेर्नुहोस्, ठिक छ।
3 4सँग के गरिरहेको छ त यो आफ्नो लाइन जुन छ नि एज सेयर गरिरहेको छ। 2सँग पनि आफ्नो यो जुन छ एज सेयर गरिरहेको छ। 5सँग पनि आफ्नो एज सेयर गरिरहेको छ, ठिक छ। 1सँग पनि आफ्नो एज सेयर गरिरहेको छ, मतलब 3 यो चारैसँग आफ्नो एज सेयर गरिरहेको छ नि। हो त बच्यो यसको लागि के 6, यससँग त एउटा मात्र विकल्प छ लभ गर्नलाई, यसलाई यससँगै लभ गर्छ, ठिक छ, ओके। अब बच्यो के 1को लागि यो 5 हुन्छ, बुझ्नुभयो? यसैले 1को लागि यो 5, 1को विपरीत 5 हुन्छ, 3को 6 हुन्छ। बच्यो को त 2, 2को विपरीत के भइहाल्छ? 4 भइहाल्छ। ओके, आयो भने यसमा ट्राई गर्नुहोस् तपाईँ, आएन भने यहाँ हेर्नुहोस्, 1को हेर्नुहोस्, 1को एज 2सँग सेयर भइरहेको छ, 3सँग कुना सेयर भइरहेको छ। अब ध्यान दिनुहोस् भने 1को के भइहाल्यो? 4। अनि एउटा अर्को कुरा ध्यान दिनुहोला कि एउटा फेस छाडेर विपरीत पाइन्छ। यो पनि एउटा कुरा छ कि एउटा फेस छाडेर हाम्रो पाइहाल्छ, ठिक छ नि। तर त्यसमा ध्यान दिनुपर्ने हुन्छ कि एज र कुना त सेयर भइरहेको छैन। एकको के भयो? 4 भयो। ओके, 2को के भयो त 2को 3 त हुन सक्दैन, 4 पनि हुन सक्दैन, त के हुन्छ? 5 भइहाल्छ। भने 3को के भइहाल्छ? 6 भइहाल्छ। 3को के भइहाल्छ? 6 भइहाल्छ। ओके, ल त्यसमा गर्नुहोस्, गर्नुभयो। पहिला यहाँ ध्यान दिनुहोस्, 1को त बीको के भइहाल्छ? डी भइहाल्छ, एसी त हुनै सक्दैन। ओके, सीको ई भइहाल्छ, सीको ई भइहाल्छ, विपरीत एकदम भइहाल्छ। अब बाँच्यो के? ए र एफ, त ए को विपरीत के भइहाल्छ? एफ भइहाल्छ। ओके, ल अरूको राइट, ल यो आइसक्यो हाम्रो 3-4वटा अरू। ल यसलाई एकपटक ट्राई गर्नुहोस् त तपाईँहरू, के तपाईँले विपरीत निस्काउन आयो कि आएन भयो। ल सबभन्दा पहिला हामीले यो त बुझ्यो कि ए को के भइहाल्छ? 4 भइहाल्छ एकदम। 2को के भइहाल्छ? 6 भइहाल्छ। ओके, पाँचो के? 3, त 3को के भइहाल्छ? 5 भइहाल्छ। यसमा गर्नुहोस्, ए को के भइहाल्छ त सी भइहाल्छ, डी को के भइहाल्छ त एफ भइहाल्छ, बच्यो के? बी र ई, भने बी को के भइहाल्छ? ई भइहाल्छ। त्यस्तै यसमा गर्नुहोस्, एमको त आर भइहाल्छ, अनि हेर्नुहोस् एनको पी भइहाल्छ, ओ को क्यू भइहाल्छ, ओ को क्यू भइहाल्छ, राइट। ल भने बच्यो के? पी अनि एन। एमको के भइहाल्यो? आर भइहाल्यो एमको। ओके, ओ को के भइहाल्यो त क्यू भइहाल्यो, बाँचेको त एन र यसको के भइहाल्यो? पी भइहाल्यो। ल अनि एउटा गर्नुहोस्, त्यसपछि हामीले क्वेसनतर्फ जाउँला। क्वेसन्सहरू कसरी विपरीत निस्काउन हामीहरूलाई आयो। ल यहाँ ध्यान दिनुहोस्, त्रिभुजको त यो भइहाल्यो के ब्ल्याक डट। अब कसलाई, अब यहाँ ध्यान दिनुहोस्, यो जुन वर्ग छ यसको यससँग त हुन सक्दैन, किन? किनकि कोर्नर सेयर गर्दैछ, कोर्नर मतलब कुना सेयर गर्दैछ। ओके, यससँग त हुँदैन किनकि एज सेयर गरिरहेको छ भने यसको कसँग हुन्छ? ब्ल्याक त्रिभुजसँग हुन्छ। ध्यान दिनुहोस्, यो त्रिभुज यो यसको कसँग छ? ओके, वर्गको कसँग भइहाल्छ? सेडेड त्रिभुजसँग, रङ्गिएको त्रिभुजसँग भइहाल्छ। अब बच्यो के? अब बच्यो के? यो गोला, गोलाको को बचेको छ अब? अब यो बाँचेको छ, यो बाँचेको छ। गोलोको को भइहाल्छ? रङ्गिएको वर्ग, सेडेड स्क्वायर, यो भइहाल्छ। आशा गर्दछु तपाईहरूलाई यो जुन छ नि बेसिक लेभलको जुन विपरीत निस्काउनु पर्ने यो आइहालेको होला। अब हामी डाइरेक्ट क्वेसनतर्फ जाउँ, ठिक छ? छ सी। ल यो आइसक्यो हाम्रो दुईवटा सुरुको प्रश्नहरू, ठिक छ। एकदम लोवर लेभलबाट, एकदम जुन छ नि जिरो लेभलबाट सुरु गरिरहेको छु, ठिक छ। ल भने यसलाई सुरु गरौँ। सबभन्दा पहिला के गर्ने, हामीले विपरीत निकाल्ने। पहिला त विपरीतबाटै गर्छौँ हामीले। ए को के भइहाल्छ त 3 भइहाल्छ, ए को के भइहाल्छ? 3 भइहाल्यो। 2 के भइहाल्छ त 2 को 4 भइहाल्छ, 2 को 4 भइहाल्छ। बाँच्यो के? 6 को 5, 6 र 5 एकअर्काको के भयो? विपरीत भयो। अब एकैछिन यहाँ त कोही राख्नै बिर्स्यो। 6। ल यो आइसक्यो हाम्रो चारवटा अवस्था छ, यो मध्ये कुन कुन सही छ यहाँ हामीले बताउनु पर्ने छ। ओके, पहिला यसमा हेरौँ, कुनै हेर्नुहोस् यहाँ के छ, यो तीनजना एकअर्काको छिमेकी हो, ठिक छ नि। एकअर्काको यो सबै के हो, छिमेकी हो। यो सबै एकअर्काको के हो, छिमेकी हो, राइट। क्लोज आइस पढ्ने साथीहरूलाई त थाहा होला। ओके, ल पहिले यहाँबाट हेरिहाल्नुहोस्, कुनै त अपोजिट त्यसमा छैन नि। यहाँ ध्यान दिनुहोस् त, 2 4, 2 4 त एकअर्काको अपोजिट हो, त छिमेकी कसरी भयो त? यो पहिलो त हुन सक्दैन। दोस्रोलाई हेरौँ, 6 5लाई ध्यान दिनुहोस्। 6 5 त एकअर्काको के हो, विपरीतमा छ भने छिमेकी कसरी हुन सक्छ? यो क्यान्सल भयो। अब यसमा 2 3, 2 को त 4सँग छ, 3 को 1सँग छ, यो त हुन सक्दैन। यो मतलब यो हुन्छ, सरी, यो सही हो। किन? किनकि 1 3सँग छ, 2 को 4सँग र 6 को 5, यो एकअर्कामा विपरीत छ। यहाँ ध्यान दिनुहोस्, 6 को 5, 6 5 त एकअर्काको विपरीत हो भने यहाँ छिमेकी कसरी हुन सक्छ? यसकारण यो पनि क्यान्सल, भने मात्र 3 सही हो। त ओन्ली 1, ओन्ली सेकेन्ड पनि क्यान्सल छ, यो पनि क्यान्सल, ओन्ली थर्ड, ओन्ली यो थर्ड अवस्था के छ हाम्रो सही हो, ठिक छ। अब क्वेसन नम्बर 2 लाई गर्नुहोस्, क्वेसन नम्बर 2 लाई गर्नुहोस् त। ए को के भइहाल्छ त? ए को भइहाल्छ ई, सी को भइहाल्छ एफ, बी को के भइहाल्छ डी। यति त अब सबले आइसकेको होला। ए को भइहाल्छ ई, बी को भइहाल्यो डी, अनि बाँच्यो सी को यो एफ, सी को एफ। अब हेरिहाल्नुहोस्, यहीँ हेरियो हामीलाई सी को सी अनि एफ त एकअर्काको विपरीतमा हो भने छिमेकी किन कसरी हुन सक्छ? दुश्मन, ल यसमा हेर्नुहोस्, दुश्मन हेरेको हेरै छ। ल कहाँ छ? बिडी, ओके, सिएफ यो पनि छैन, ए ल यो त हुन सक्छ, हाम्रो सही हुन सक्छ। अर्कोलाई चेक गरौँ, सी बिडी, यहाँ ध्यान दिनुहोस्, बिडी एकअर्काको विपरीत छ त बिडी यहाँ छिमेकीमा छ भने यो पनि क्यान्सल। अब यसलाई गर्नुहोस्, सिएफलाई ध्यान दिनुहोस्, यो सिएफ त छिमेकी, यहाँ त हामीलाई थाहा छ कि सिएफ के छ, विपरीतमा छ, त छिमेकी कसरी हुन सक्छ भने डी अप्सन क्यान्सल, सही एन्सर के भयो, बी भयो। आशा गर्दछु तपाईँलाई यो प्रश्न आएको होला। ल यो आइसक्यो तपाईँहरूको समक्ष प्रश्न, गर्नुहोस् त, एकपटक प्रयास गर्नुहोस् त। अलिकति नयाँ नयाँ एलिमेन्टसँग भेट भइरहेको छ। यो दुवैजना खाली नै छ, ठिक छ, यसपालि म बिर्सिएको छैन, यसमा खाली नै छ, ठिक छ। ल गर्नुहोस् त, सबमा ध्यान, यो खालीको खाली नै छ, यो खाली बक्सको खाली फेसको खाली नै अपोजिट भइहाल्छ, यो खालीको यो खाली भइहाल्छ, यो पनि खाली बक्सको अपोजिट खाली नै भइहाल्छ। बच्यो के त यो सेड भएको अनि यो डटवाला, त डट यसको अपोजिट के भइहाल्छ, यसको अपोजिट के भइहाल्छ त सेडवाला भइहाल्छ, सेडवाला। ल अब हेर्न सुरु गरौँ, तीनवटा अप्सन यस्तै गलत हेर्दैछ। यो हेर्नुहोस् त, यो ब्ल्याक डट र यो सेड भएको वाला आपसमा अपोजिट छ भने यहाँ छिमेकी कसरी हुन सक्छ, छिमेकी कसरी हुन सक्छ, छिमेकी कसरी हुन सक्छ? अप्सन ए हाम्रो सही एन्सर छ, अप्सन ए हाम्रो सही एन्सर छ। अब तपाईँले सोध्नुहुन्छ मास्टर सेतो सेतोसँग पनि त अपोजिटमा छ भने यहाँ त यो पनि अप्सन क्यान्सल भइहाल्छ, होइन। अब ध्यान दिनुहोस्, अलिकति अब रोटेसन गराइदिइरहेको छु, के ओरिएन्टेसन हेरौँ, ध्यान दिनुहोस्। यो हेर्नुहोस् त, दुईजना यो कुन हुन सक्छ, यो तिनजना छ, यो तिनजना हेर्नुहोस् त, दुईवटा सेतो मात्र एकअर्काको अपोजिटमा त छैन, यहाँ के छ, छिमेकमा पनि त छ, यहाँ छिमेकमा पनि त छ। जसरी यो एकअर्काको अपोजिट हो, यो एकअर्काको अपोजिट हो त हामीले भन्न सकिरहेको छौँ। तर यहाँ यो दुवैमा मानिलिनुहोस् यसमा क्रस यो प्लस भएको खण्डमा यो क्यान्सल भइहाल्थ्यो, यो क्यान्सल भइहाल्थ्यो, किन अब मात्र दुईजना छ भने अब क्यान्सल भइहाल्थ्यो। तर यो पनि खाली छ, यो पनि खाली छ, त यो एकअर्काको त छिमेकी त छ नि, त ध्यान दिनुहोस्। यो अब अलिकति क्लकवाइज एन्टी क्लकवाइज याद छ नि, यसरी क्लकवाइज हुन्छ, जसरी 12 1 2 3 यसरी क्लकवाइज हुन्छ, जस्ट यसको अपोजिटमा के भइहाल्छ, एन्टी क्लकवाइज भइहाल्छ, ठिक छ। अब ध्यान दिनुहोस् त, खाली खाली अनि यो सिडेड, यो क्लकवाइज, ठिक छ नि। भने ध्यान दिनुहोस् त, खाली पछि खाली, खाली पछि के छ, सेडेड, भने यो पनि त क्लकवाइज नै छ, क्लकवाइज नै छ भने हेर्नुहोस् हाम्रो दुवै मिल्यो भने अप्सन ए नै हाम्रो सही एन्सर छ, ठिक छ। ल अब यसलाई गर्नुहोस्, क्वेसन नम्बर 4 गर्नुहोस् तपाईँ, क्वेसन नम्बर 4 गर्नुहोस्, गर्नुभयो। ल सबभन्दा पहिले यो ब्ल्याक डटवाला यो सर्कलभित्रको ब्ल्याक डटसँग एक अपोजिटमा छ, ब्ल्याक डटवाला सर्कलमा भएको, एकछिन यो हटाइदिनुहोस्, ब्ल्याक डट कसँग छ त यससँग अपोजिटमा छ। अब हेर्नुहोस् यो जुन छ यो क्रससँग भइहाल्छ, एउटा दुईटा तीनवटा चारवटा। यो कससँग अपोजिटमा छ त? क्रससँग अपोजिटमा छ। अब यो जुन खालीवाला छ एकअर्काको, यो पनि अपोजिटमा आइसकेको छ। खाली बक्स खाली बक्ससँग नै अपोजिटमा छ। अब भने तपाईहरू भन्नुहोस् त, यसपालि त अरू कुनै त खाली बक्सहरू छँदै छैन, यो दुईजना मात्र छ। यो दुवैजना एकअर्काको अपोजिटमा छ। हामीले निस्काएको के छौँ? एकअर्काको अपोजिटमा, तर यहाँ एकअर्काको छिमेकीमा छ। त यसपालि यो क्यान्सल भइहाल्छ। हेर्नु भइरहेको छ कसरी म उठाइरहेको छु, यहाँको कुरा यहाँ क्लियर भएको भएन। ओके, अब ध्यान दिनुहोस्, एउटा कुरा फोकस मार्नुहोस्। यो जुन गोलो ब्ल्याक डट छ, यो सर्कलभित्रको गोलो ब्ल्याक डटसँग के छ? अपोजिटमा छ। तर यहाँ ध्यान दिनुहोस् त, यो के छ? छिमेकमा आइसक्यो भने अप्सन बी पनि क्यान्सल। त्यस्तै अप्सन सीमा पनि त्यस्तै छ, अप्सन सी पनि क्यान्सल। अप्सन डीलाई हेरौँ। अप्सन डी त अब सही एन्सर छ भने यसको अलिकति ओरिएन्टेसन हेरौँ कि क्लकवाइज एन्टी क्लकवाइज मिलिरहेको छ कि छैन। अब ध्यान दिनुहोस्, ब्ल्याक डट त्यसपछि यो अनि एउटा खाली, यो ध्यान दिनुहोस्, ब्ल्याक डट पछि यहाँबाट यहाँ जाँदाखेरि कसरी भइरहेको छ? एन्टी क्लकवाइज भइरहेको छ। हेर्नुहोस् त, 9 10 11 12 यसरी नै जान्छ, तर त यो त जस्ट त्यसको उल्टा दिशामा छ, मतलब एन्टी क्लकवाइज छ। यहाँबाट यहाँ आउँदाखेरि एन्टी क्लकवाइज। कहाँबाट सुरु गरेको छौँ? ब्ल्याक डटबाट। यहाँबाट कहाँ जानु छ? यहाँसम्म। कसरी? यो पनि एन्टी क्लकवाइज नै छ। हाम्रो ओरिएन्टेसन पनि भेट्यो, मतलब अप्सन डी हाम्रो सही एन्सर रहेको छ। अब अगाडिको क्वेसन्सहरूमा जाउँ। सी यो भयो अप्सन डी। ल, यसलाई गर्नुहोस्। लास्ट प्रश्न आइसक्यो तपाईँहरूको समक्ष। सबभन्दा पहिला तपाईँले भन्नुहुन्छ यो खाली बक्सको अपोजिटमा के भइगयो त? यो गोलो भइसक्यो। यो खालीको त यो खाली नै भइहाल्यो, खालीको यो खाली भइसक्यो अपोजिटमा, अनि यो हाफ सेडेडको त्यो हाफ सेडेड कसरी छ? यसरी। त्यो हाफ सेडेड कसरी छ? यसरी छ। नाइस। ल, अब हेर्न सुरु गरौँ। सबभन्दा पहिला के हेरियो? अप्सन डीमा हेर्नुहोस् त के भइरहेको छ। यो दुवै त आपसमा अपोजिट छ, हामीलाई यहाँबाट थाहा भयो, तर यहाँ छिमेकी कसरी भयो? Option D cancel. अब अप्सन सीमा एकपटक राम्ररी ध्यान दिनुहोस्। यस्तो एउटा सिङ्गल पुरै सिङ्गल यसरी पुरै सेड भएको कुनै फेस छ हाम्रो? कुनै पनि फेस पुरै सेडेड भएको छ यसमा? कतै पनि छैन। भने यहाँ कसरी आइसक्यो? यहाँ कसरी आइसक्यो? अप्सन सी पनि क्यान्सल। अब बी र ए मध्ये कुनै एउटा हुन सक्छ हाम्रो सही एन्सर। ल, अब ध्यान दिनुहोस्, अप्सन एलाई हेर्नुहोस् त। अप्सन ए यो छ, ओके। ल, भने यसलाई अलिकति यसरी बन्द गर्यो भने नाइस। ओके, यहाँ ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस् त, यहाँबाट यो, यहाँबाट यो, मतलब क्लकवाइज गइरहेको छ। जसरी हुन्छ नि 6 7 8 9 10, त यो क्लकवाइज गइरहेको छ। कसरी क्लकवाइज आइरहेको छ। ओके, सेतोबाट सेतो मतलब खालीबाट खाली अनि त्यसपछि हाफ सेडेड, ठिक छ। यसमा ध्यान दिनुहोस् त, त्यस्तो भइरहेको छ, खालीबाट खाली, फेरि त्यसपछि के छ? खालीबाट सेडेड अनि सेडेडबाट खाली। हेर्नुहोस् त, यो पनि क्लकवाइज नै गइरहेको छ, यो पनि क्लकवाइज नै गइरहेको छ। त यो त हाम्रो ओरिएन्टेसन मिलिरहेको छ। अब यसलाई हेरौँ, दुईवटा खाली छ, ओके। त्यसपछि यसो डट छ, कसरी हुन सक्छ? हेर्नुहोस्, तिनजना यो त एकदमै लाइनमा नै छ, एउटै स्ट्रेट लाइनमा छ। कसरी? एउटा कुरा ध्यान दिनुहोस्, सेतोसँग सेतो के छ? अपोजिटमा छ। त यो सेतोसँग सेतो अपोजिटमा छ, बिचमा डट। तपाईँले भन्नुहुन्छ मास्टर यहाँ पर त दुईजना सेतो छिमेकी पनि त छ, त कसरी यहाँ कसरी मिलाउनुहुन्छ तपाईँ? अप्सन बी क्यान्सल छ, अप्सन ए नै हाम्रो सही एन्सर रहेको छ। भने आजको क्लासलाई यति नै रहन दिउँ। यो क्लोज डाइसको ओपन डाइसको इन्ट्रोडक्टरी लेक्चर थियो। अनि तपाईँहरूसँग एउटा कुरा पनि मलाई गर्नुपर्ने छ, तपाईँहरूसँग कुरा गर्नुपर्ने छ। आउने बुधबार, यो जुन छ नि आज बुधबार, एक हप्ता पछिको कुरा गरिरहेको छु। आउने अब बुधबार एक हप्ता पछिदेखि हामीहरूले लाइभ पढ्ने डिसिजन मैले लिएको छु, म लाइभ पढाउने डिसिजन लिएको छु, ठिक छ। अब बाँकी तपाईँहरूको के कस्तो इच्छा छ लाइभ पढ्ने? मलाई थाहा छ सबजनाको मन लाग्छ नि लाइभ पढ्न। अभियसली लाइभ म युट्युबमै लाइभ आएर पढाउँछु, युट्युबमै लाइभ आएर पढाउँछु, ठिक छ। फेसबुकमा लाइभ हुँदैन, म युट्युबमै लाइभ आएर पढाउँछु। ओके, बाँकी तपाईँहरू के कस्तो छ तपाईँको इच्छा लाइभ पढ्ने कि नपढ्ने, म यही भिडियोको कमेन्ट बक्समा गर्नुहोस्, अथवा म एउटा स्टुडेन्टहरूको लागि बेग्लै वाट्सएप नम्बर राख्छु, 970451 31684, 31684। एकपटक म एडिटिङ गर्दा चेक गरिहाल्छु, राम्रो सही नम्बर त दिएको छैन। यो नम्बर म बढी युज गर्दैन, यो मात्र स्टुडेन्टहरूको लागि छ। हप्तामा कुनै एक दिन दुई दिन खोल्छु, तर अब यो पुरै हप्ताभरि खुल्ला हुन्छ यो वाला। यसमा तपाईँहरूको के कस्तो छ विचार, तपाईँ यहाँ डाइरेक्ट मेसेज नै गर्नुहोस् अथवा कमेन्ट गर्नुहोस्, कमेन्ट बक्समा गर्नु छ कमेन्ट गर्नुहोस्, अथवा यो नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोस् कि हो सर लाइभ गर्ने कुन टाइम लाइभ पढ्ने, ठिक छ, कुन टाइम बढी सुइटेबल हुन्छ तपाईँ पनि भन्नुहोस्। अनि मेरो आफ्नो टाइमिङ छ नि, म अरू ठाउँमा काम गर्छु, उता पढाउँछु भने त्यो हिसाबले गरौँला। सब एउटा नम्बर लिएको छु माइन्डमा कि यतिजना भइहाल्छ नि अनि लाइभ गर्छु भने त्यति नम्बरमा स्टुडेन्टहरूको मेसेज आयो अथवा कमेन्ट आयो भने म लाइभ जाने विचारमा छु आउने बुधबारदेखि। ल भने अरू केही यो टपिकसँग केही डाउट छ भने कमेन्ट गरिदिनु होला, भोलि म त्यो डाउटलाई लिइहाल्छु, ठिक छ। हस्, आजलाई यति नै। खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।